हेलो गाइस, नमस्ते सम्पूर्णमा, गुड मर्निङ, welcome छ मेरो युट्युब च्यानलमा। साथीहरू हेर्नुहोस्, आजको चाहिँ रातिको पानीले हाम्रो पानी हिजो पुरा सुकेको थियो नि त है, आज सबै भर्ती भएछ है साथीहरू। कति मन खुसी भयो देखेर, पुरा पानी पानी भएछ, यता पनि पुरा पानी भएछ है। हेर्नुहोस्, पुरा भेगुता कराउँदैछ, पुरा पानी पानी। अस्ति अस्ति चाहिँ यो पानी किन आएन हामीलाई चाहिँदाखेरि? हामीले चाहिँ किनेर पानी लगाउनु पर्यो। यता चाहिँ खाल्लाको पानी बगेर जान्छ फेरि। अन्त मजाले पानी परेछ नि।
यो फरक कसले लगाएको? बिहारमा ल्याएछ।
खोइ कोनि, मलाई थाहा छैन। म चाहिँ पानी हेर्नु भनेर आएको है साथीहरू, जुरुक्क उठेर। राति पानी परेको थियो नि त, कति रहेछ पानी भनेर हेर्नुको लागि आएको। यहाँ पनि पानी बगिरहेको रहेछ, यहाँ पनि पुरा पानी बगिरहेछ यहाँ छेउमा। यो चाहिँ हामीले हिजो रोपिसकेको थियो साथीहरू, पानी दिएन हेर्नु न, आज त डमाडोल भएछ बा। यहाँ चाहिँ पानी थोरै छैन, रोपेकै छैन, यो त भर्ती छ नि त पानी, त्यही भएर रोप्नु सकिएन। यहाँ चाहिँ हिजो हामी बिना पानीको रोपेको थियौँ, हेर्नु यस्तो भएछ है। यता पुरा मान्छेहरूको रोप्नुको लागि छ, पुरा ट्र्याक्टर लागिरहेछ है, पुरा ट्र्याक्टर लागिरहेछ। ऊ त्यो खेतालाहरू पनि धेरै आएको रहेछ। हेर्नु न, पानी दिएन कस्तो, अस्ति पानीको लागि कुदाएर कुद भएको, आज चाहिँ भने यस्तो पानी भयो। यहाँ चाहिँ भने हाम्रो काकाहरूको बगान छ, घर छेउको काकाहरूको। हाम्रो पनि हाम्रो एउटा दुईवटा खेत छ है, ट्र्याक्टर बोलाएर जोत्नु लाउनु पर्ने रहेछ है क्या, पुरा पानी भएछ, बोलाउनु पर्छ क्या है, पुरा दुईवटा खेतमा पानी भएछ। यसलाई त जोत्नु रोप्नुपर्छ साथीहरू, हुँदैन यसरी। म चाहिँ पनि खेत हेर्नु भनेर आएको। घाम माथि लाग्दैछ अलिअलि। ओ त भास्कर काका आउनु हुँदैछ, देखाइदिन्छु ल। फरुवा बोकेर। हाई एभ्रिवान, नमस्ते सबैजनालाई। साथीहरू, मैले चाहिँ धान पनि रोपिसकेको छु है, त्यही भएर आज चाहिँ भने सनक सिनक भएर बस्ने हो, गरमको दिन छ। यहाँ चाहिँ भने अम्बकहरू गिराएर ल्याएको रहेछ है, यो अम्बक चाहिँ खाने हो अब साथीहरू। अब चाहिँ म बाख्रा सार्नको लागि जाने। अम्बक अर्ग्यानिक हेर्न चाहिँ अघि यहाँ पानी थिएन है, म बिहान रोप्नु आउँदाखेरि, अहिले चाहिँ पुरा फुल पानी भएछ। अघि सबै पानी थिएन नि त, सुकेको थियो। यसपालिको हाम्रो धानहरू चाहिँ यो साथीहरू, अब त्यहाँ यहाँ एउटा बिउबारी चाहिँ यसलाई पनि रोप्नुपर्छ। हेर्नुहोस्, यसो अस्ति हामीले रोपेको धानहरू पानी आएर कस्तो राम्रो भएछ अहिले त। पुरा सुकेको थियो नि त, यो सुकेको थियो सबै। हाम्रो चाहिँ यहाँबाट जहाँसम्म देखिन्छ आँखाले त्यहाँसम्म पुरा खेती छ। हेर्नुहोस्, उहाँ पुरा खेती छ है। साथीहरू, अघि बिहान चाहिँ मैले यो रोपेर गएको, एउटा डोब्ला थियो नि त, यो रोपेर गएको, पानी पनि यहाँ ड्याम्मै भएछ। यहाँ पुरा पानी सुकेको थियो, घाम चाहिँ यहाँ आइपुगेछ। पुरा ड्याम्मै थियो पानी भएछ अहिले चाहिँ, पुरा बिउ नै डुबाएछ। यत्रो त थिएन अघि पानी मैले धान रोप्दाखेरि, अहिले त पुरा डेन्जर भएछ। मैले चाहिँ यहाँ बाख्रा सार्नु भनेर आएको, हेर्नु यस्तो घाँस छ, त्यो पनि खाँदैन ल्याङ्ग्रे। त्यो एउटा छ, यहाँ एउटा छ, एउटा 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 कता गएछ नि।
यो खसीले चाहिँ हेर्नुहोस् कस्तो राम्ररी खाइरहेछ है झार। अर्कोले चाहिँ पनि चिब्रिक चिब्रिक गरेर खान्छ। यहाँ हेर्नु, यो चाहिँ कस्तो मजाले खाइरहेछ। भेरी गुड खसी, खा खा। खायो भनेको त मिठो लागेन छ है क्या बेला पनि। ल है साथीहरू, म चाहिँ बाख्रा सारेर पनि घर हिँडेको है। अब घर हिँडेको घर छाडै बाख्रा साइड they. अघिको पानी चाहिँ मजाले परेको रहेछ है, कस्तो मजाले पानी बसेको छ। बाख्रा पनि सारियो, अब घर हिँडियो। कस्तो राम्रो रहेछ है साथीहरू, हेर्नुहोस् धान रोपेको, पानी आएर क्या राम्रो रहेछ है। यो धान चाहिँ कति, बिउ चाहिँ कति लामो लामो छ, हाम्रो चाहिँ यति छोटो छोटो छ। झन्डै यो खेती यसपालि गरेन र बाख्राहरू बाँध्नको लागि भयो, नभए त बाख्रा बाँध्ने जग्गा पनि थिएन है। यहाँ पनि खेती गर्नु भने हुन्छ नि, तर यो माटोको मालिक चाहिँ टाढोको छ, त्यही भएर खेती गर्नुको लागि आउनु भएन। यो चाहिँ भने हाम्रो हेर्नु न कति छोटो छोटो छ बिउहरू, गोल्डन मासुरी, यो चाहिँ भने रन्जित। हेर्नुहोस्, यही हो हाम्रो माटो धान। यसपालिको हाम्रो न्यु गसको तामुल साथीभाइहरू छ थक्का लागेछ, हेर्नुहोस् तामुल।
देखि देखि उ त्यो झारमा हेर पुनालाई यो गरेको खेलाएको।
बच्चा हेर बुर्रै निक्ल्यो। इस,
जुम गर्न जुम।
जुम नगरेको त।
उहाँ दुईवटा रहेछ है।
उइ दुईटा
उ त्यो चाहिँ एउटा यो होला नि बाउ है, छोराछोरी होला। दिम ढुङ्गाले। ओइ बल्छी लिएर आऊँ न।
दुईटा माछा रे।
हामीलाई माछा नदेखेर होला नि त।
यो बोक, यो बोक त म अगाडि जान्छु, यो बोक्नु यो। ऊ हेर बच्चा पनि रहेछ, ऊ एउटा तल।
त्यही त, अनि त्यही त भनेर नि। उहाँहरू कति छेउमा गएको, ओ my God, भागो जान।